नानीको
के उतो खोल्दिन?
घाँटीको
के हो खाना खाने बेला?
के हो उतो भनेको चाहिँ?
नमस्ते, म केपी बा
बाबुराव गर्दर बाँकी के भन्छ नि परेश रावलले।
बाबुराव गणपतराव वाकटे। दारू में मेरे बाप का पूरा प्रॉपर्टी चला गया, खुद मेरा बाप चला गया, तेरी खांसी क्या है रे? सब फोकस मेरे ऊपर है। ऐसा लाइट भी लगा दे, ऐसा थोड़ा दिखेगा। हाँ। यही बात है। और नमस्ते मेरे दोस्तों, आप लोगों का इस हमारे
हौ नेपालीमा बोल न हौ, कति त हिन्दीमा बोलेको भान्जा यार।
रोज उतो खोलिदिनु त, त्यो घाँटीको खोलिदिनु त, उतो खोलिदिनु न नानीको
हाँ के उतो खोल्दिन?
घाँटीको।
के हो खाना खाने बेला?
के हो उतो भनेको चाहिँ?
त्यस्तो हाल्नुभयो भने यहाँ
नानी रोजु यहाँ नानी रोजु
मामाको भाषा यहाँ फेरि हालिदिनुहुन्छ, भरे भरे हालिदिनुहुन्छ नि त्यो।
छी के छी?
रोजीले त छि भन्ने बानी भइसक्यो।
ल त साथीहरू, म चाहिँ अहिले पसलबाट है भ्लगिङ गर्दैछु होइन। साँझ परिसक्यो है। यहाँ हाम्रो भान्जाले चाहिँ गाला मसारेको मसारे छन् होइन। यहाँ मामाले देख्दैन भनेर होला पुरा गाला मसारेको मसारे छन्, किन हो पनि थाहा छैन। हाम्रो भान्जै त्यस्तै हो। भान्जाको फुली हेरिदिनु न, यहाँ फुली देखाइदियो भान्जा। यहाँ चाहिँ फुली, उसले फुली छ भान्जाको है।
छिर्नै पर्दैन त नाकमा,
सबै आफ्नो धुनमा है मान्छेहरू यहाँ। यता चाहिँ हाम्रो श्रीमतीजी बसिराख्नु भएको छ।
घिउको आनन्द लिँदै।
औ हाई गरिदेऊ न एकचोटि। मुसुक्क हाँसो सकिगयो होइन। ल त साथीहरू, छोटो भिडियो छ, एकदम माया गरेर हेरिदिनु होला तपाईँहरूले है। अब अरू त के भन्नु है, अरू पनि धेरै भिडियोहरू लिएर आउनेछु, फ्यामिली भिडियोहरू भयो सबै है। साउनीहरू, यहाँ हाम्रो टेक्निसियन भाइ होइन, टेक्निसियन हो तिमी?
बिगिनर हो, सिक्दैछु।
हो।
आऊ म खोलिदिन्छु आऊ। होइन उहाँ पनि छ नि पछाडि कम्मरमा पनि,
ए कम्मरमा पनि छ।
उता घाँटीमा खोइ।
निकाल्दैछ त खै। ए रोजु फ्री टेढे आजादी की खुशबू, आजादी की खुशबू। अनि यो त किचन, अनि यो त किचनमा लाउने जस्तै छ त।
भुँडी ठुलो बनाइ रोजीको भुँडी हेर्नु न, भुँडी उहाँ कत्रो बनाइ उसको, त्यही त हो नि किचन।
अनि यो त किचनमा लाउने म यो जस्तै मफलर के के हो। यो पनि चाहियो, तिम्रै त हो, लागिहाल्यो। टुकुर टुकुर नहेर न। अनि हेर्नु परेन बोलेको बेला, हेर्नु परेन त नि बोलेको बेला। प्लिज गाइस, हाम्रो च्यानललाई सब्सक्राइब गरेर सेयर गरिदिनु होला आफ्नो फ्यामिलीसँग। अनि यस्तै भिडियो हेर्नका लागि धेरै धेरै माया गरिदिनु होला। त्यही मायाले हामी फेरि फेरि आउनेछौँ। आजको लागि यति नै। शुभ खेर, good night, see you tomorrow. अब भयो त, सक्यो त, कट गरो, कट दिनु पऱ्यो क्या चाहिँ राम्रै दिनु पऱ्यो। नमस्ते, म के अरे के पो थियो अस्ति ट्रेन्डमा चल्दै थियो नि एकजना मान्छेको नाम
बाबुराव,
नहीं। नमस्ते, म केपी बा
बाबुराव गर्दर बाँकी के भन्छ नि परेश रावलले।
बाबुराव गणपतराव वाकटे। क्या दारू में मेरे बाप का क्या क्या दारू में मेरे बाप का गाँव चला, क्या के पो थियो ए आप क्या दारू में मेरे बाप का पूरा प्रॉपर्टी चला गया, खुद मेरा बाप चला गया, तेरी खांसी क्या है रे भन्छ नि त्यो। तर अलिक मिलेन यो वाला। अनि एउटा छ नि बनाउँछ त एकजनाको छ कि मिम
त्यो फिल्म सुटिङ गर्दाखेरि त्यो कति हाँस्यो होला है मान्छेहरू, तिनीहरू उनीहरू।
फिल्म गर्ने अनि हाँसिहाल्छ त। ऊ वहाँ पे अपने एक मजे में है बेटा। रोजू सब फोकस मेरे ऊपर है।
ऐसा लाइट भी लगा दे, ऐसा थोड़ा दिखेगा। हाँ। तो दोस्तों आज मैं आप लोगों को एक कहानी बताने जा रहे हैं, सच्ची घटना पे आधारित।
कस्तो कालो देख्नु।
राति यस्तै आउँछन्।
मामा रिजिङ
ल त साथीहरू, आजको लागि भिडियो यति नै है। हाम्रो यो चाहिँ फर्स्ट है पसलबाट गरेको ब्लगिङ हो है, फर्स्ट ब्लग हो।
नै नै नै।
बाई बाई रोजु, बाई बाई, टाटा टाटा।
नमस्ते, म भाग्य न्यौपाने।
भान्जा
हजुर।
कति बज्यो ठ्याक्कै अहिले 7:30 होइन। अब हामी एकछिन माथि छतमा जाने होइन, अनि ड्रोन उडाइदिनुपर्छ ल।
यस। ल
ल साथीहरू, अब चाहिँ हामी माथि चट्ट गएर ड्रोन हल्का उडाइदिने हो है। ड्रोन चाहिँ मैले यहाँ भिडियो देखाउँदै यहाँ लुकाएर राखेको छु है। ड्रोन चाहिँ यहाँ छ, यो उडाइदिने हो। यो माथि गएर चट्ट उडाइदिने। ब्याट्री कतिको छ पनि। ल अब चाहिँ हामी दोकान बन्द गर्न आँटेको है। बन्द गरेर माथि जान्छौँ अनि ड्रोन उडाउँछौँ। नाइट ड्रोन उडाइदिने आज। ल ल भान्जा बन्द गरौँ अब। ल हाम्रो भान्जाले चाहिँ यहाँ दोकान बन्द गर्दैछ। अब दोकान बन्द गरेर हामी ड्रोन उडाउन आँटेको है साथीहरू।
भइसक्यो त, क्लोजर गर्नु।
भयो। ल साथीहरू, हामी चाहिँ अहिले यहाँ ड्रोन उडाउन यतापट्टि आएको होइन। हाम्रो ड्रोन उडाउनुलाई चाहिँ आज। ल हामी चाहिँ अब यहाँ ड्रोन उडाइदिन आँटेको है। कति चार्ज छ पनि, फुल चार्ज छ 1 नम्बर। हावा चलिरहेको रहेछ, पुरै हावा चलिरहेको रहेछ। र पनि हामीले रिस्क लिएर चाहिँ अब ड्रोन उडाइदिन आँटेको होइन। 98% ब्याट्री रहेछ। अहिले सेट लाइट लिएको छैन क्या, सेट लाइट लिने बित्तिकै स्टार्ट गर्ने हो।
Approached edge of altitude zone. Home point updated.
ल अब हामी यसलाई टेकअप हानिदिने हो। स्टार्ट। मलाई यसलाई चाहिँ म अब भिडियो मोड भिडियो सुट गर्छु 1080p 60 उयसमा। ल मैले फ्लाइ गर्दै अब उता
Hold point updated.
कति मिटर माथि गयो, 80 90 96 100 मिटर माथि गइसक्यो। 120 है, ओभरै हावा चलिरहेको रहेछ माथि। अब यसलाई चाहिँ म अगाडि बढाउँदैछु। अब यहाँबाट चाहिँ एकचोटि विराट चोकतिर जान्छु लिएर यसलाई। यस्तो हावा चलिरहेको छ भने चाहिँ माथि त ओभरै चलेको होला हावा। यतिकोमा त चमेराहरू पनि उडिरहेको हुन्छ हौ। 120 मिटर माथि भन्छ 200 मिटर माथि छ नि त। नर्मल भिडियो यसलाई चाहिँ म अब एकचोटि नाइट मोडमा भिडियो राखेर खिच्छु है। नाइट मोड, ल नाइट मोडमा यस्तो दामी भ्यू आयो कि। यसलाई नाइट मोडमा चाहिँ म सर्ट ठुलै भिडियो हाल्नु नभए मैले चाहिँ यो मुनलाई जुम गरिदिएको है, 9x हान्दो रहेछ यसले जुम, यस्तो देखेको छ। यसलाई स्टप गरिदिएर अब नाइट भिडियो खिच्ने हो सर र है।
ल साथीहरू, हामीले अहिले यो ड्रोन चाहिँ अब ल्यान्ड गर्न आँट्यौँ होइन। यो 800-700 मिटर ओह्राइसक्यो। यो 300 मिटर हाइटमा छ अहिले, लगभग अब आइपुग्न आँट्यो। ब्याट्री जस्ट ब्याकअप चाहिँ बबाल थाम्दो रहेछ यो एयर थ्रीले होइन। 43 छ अहिले, 42 झरो ब्याट्री आइपुग्यो भन्दा हुन्छ। अब लगभग म यसलाई जहाँबाट उडाएको त्यहीँ ल्यान्ड गराउँछु एकचोटि। रिटर्न टु होममा गराएँ मैले।
Return to home.
ओहो, यहाँ आइपुगेको रहेछ, उहाँ पर बलिरहेछ। पोजिसन बनाउँछ ठ्याक्क, आफू जहाँबाट उडेको त्यहीँ ल्यान्ड गरिदिन्छ क्या। ए ल ल्यान्डिङ गर अब यसलाई।
Landing.
Hello guys,
ल साथीहरू, मैले चाहिँ ड्रोन उडाएर होइन, नायकलाई यहाँनिर ड्रोन उडाइदिएको यहाँ छतबाट है। भिडियो मन पऱ्यो भने तपाईँहरूलाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयर पनि गरिदिनु होला। ल हामी चाहिँ अहिले फाइनली।
bye bye.